साथीहरू, you are watching Creative Manish र आज म तपाईहरुलाई अनलाइन ड्राइभिङ लाइसेन्स कसरी भर्ने, अनलाइन ड्राइभिङ लाइसेन्सको फर्म कसरी भर्ने भन्ने विषयमा जानकारी दिन गइरहेको छु र त्यसको लागि यो भिडियो इन्डसम्म हेर्नुहोला र साथै हाम्रो च्यानल मन पर्यो भने सब्स्क्राइब पनि गरिदिनु होला।
सबैभन्दा सुरुमा तपाईले एउटा वेबसाइटमा जानुपर्ने हुन्छ। www.dotm.gov.np मा तपाईले जुनै पनि जुनसुकै ब्राउजरबाट लगइन गर्न सक्नुहुन्छ। त्यसको लागि हामी क्रोममा जाँदैछौँ र न्यू ट्याबमा यसलाई टाइप गर्छौँ। खुल्दैछ। र यसपछि तपाईले यहाँनिर नेपालको फ्ल्याग भएको र नेपालको यहाँनिर लोगो भएको यातायात व्यवस्था विभागको एउटा वेब पेज देख्नुहुनेछ र त्यसको अलिकति तल जानुपर्ने हुन्छ तपाईले। र तल यहाँ देख्न सक्नुहुन्छ अनलाइन सवारी चालक अनुमति पत्र लेखेको छ, यसमा क्लिक गर्नुहोस्। र त्यस पछाडि तपाईले यहाँनिर ड्राइभिङ लाइसेन्स अनलाइन रेजिस्ट्रेसन भनेर लेखेको छ, तपाईले इङ्ग्लिस नेपाली दुईटैमा गर्न सक्नुहुन्छ। यहाँनिर क्लिक गरौँ र तपाईले सुरुचोटि भर्दाखेरि यहाँनिर सिटिजनसिप नेपाल हाल्नुपर्ने हुन्छ र यहाँनिर सेलेक्ट एप्लाई फर भनेर हालेको छ। यहाँनिर तपाईले एड क्याटेगोरी भनेर लेखेको छ। एड क्याटेगोरी भनेको मोटरसाइकलको लाइसेन्स हुनेले अरू थप्छन्, थप लाइसेन्सको लागि त्यो गरिन्छ र हामी सुरुमा यहाँ न्यू लाइसेन्स गर्छौँ र प्रोसिड गर्छौँ। र त्यसपछि तपाईले यहाँनिर फर्म देख्नुहुनेछ र जहाँ तपाईले यहाँ फर्स्ट नेम भनेको छ, फर्स्ट नेममा आफ्नो नाम हाल्नुपर्ने हुन्छ, मिडल नेम छ भने मिडल नेम र लास्ट नेम हाल्नुपर्छ र डेट अफ बर्थ तपाईको डेट अफ बर्थ यहाँनिर हाल्नु, यहाँ हालिदिँदाखेरि नेपालीमा हाल्दाखेरि इङ्ग्लिसमा पनि आउँछ र तपाईको एज यहाँ आफै यहाँ हालिसकेपछि आफै यहाँ एज आइहाल्छ र जेन्डर मेल फिमेल आफै हाल्न सक्नुहुन्छ। अकुपेसन के अकुपेसन छ, एजुकेसन क्वालिफिकेसन हाल्न सक्नुहुन्छ, ब्लड ग्रुप हाल्नुपर्ने, ब्लड ग्रुप चाहिँ अलिकति ध्यान धेरै हाल्नुपर्ने हुन्छ हामीले है, पछि चेन्ज गर्न अलिकति गाह्रो हुन्छ। र सिटिजनसिप भनेको छ, सिटिजनसिपमा तपाईँले नेपाल हाल्नुपर्ने हुन्छ। अनि यहाँ डिस्ट्रिक्ट कुन डिस्ट्रिक्टबाट निकाल्नु भयो हो त्यो हाल्नुपर्छ र सिटिजनसिप हालिसकेपछि पासपोर्ट नम्बर, यो पासपोर्ट इस्युज कन्ट्री नहाल्दा पनि हुन्छ। र त्यस पछाडि तपाईँले यो आइडेन्टिटी मार्क यसलाई छोडिदिँदा हुन्छ र विटनेस फर्स्ट नेम भनेको छ, यो हाल्दा पनि हुन्छ नहाल्दा पनि हुन्छ है, यसमा हालिदिइराख्दा राम्रो हुन्छ। एकजनाको नाम हालिदिनु र यहाँनिर विटनेस फर्स्ट नेम भनेको छ, यहाँ यसमा तपाईँले विटनेस फर्स्ट नेम आफै यहाँनिर तपाईँले एकजना प्यारेन्ट्सको नाम हाल्न सक्नुहुन्छ, यहाँ प्यारेन्ट्सको नाम हालिदिनुहोस्। र त्यस पछाडि यहाँ रिलेसनसिप यहाँनिर फादर मदर के छ, यहाँ फादर मदर र हस्बेन्ड मात्र देखाउँदो रहेछ, त्यस जुनसुकै हाल्न सक्नुहुन्छ। र त्यस पछाडि यहाँ ट्रेनर नेम छ, यो चाहिँ खाली छोडिदिँदा हुन्छ, तपाईँले यो हालिराख्नु पर्दैन। र त्यस पछाडि यहाँ जोन, आफ्नो जोन हाल्न सक्नुहुन्छ, डिस्ट्रिक्ट यहाँ डिस्ट्रिक्ट हालिदिनुहोस्, भिलेज, वार्ड नम्बर कति हो, टोल, ब्लक नम्बर सबै आफै हाल्न सक्नुहुन्छ। र यहाँ इम्पोर्टेन्ट मोबाइल नम्बर, आफ्नो मोबाइल नम्बर हाल्नुपर्ने हुन्छ यहाँनिर। र त्यस पछाडि तपाईँले कन्ट्याक्ट नम्बर हालेर इमेल हालेर अलिकति तल जानुपर्छ, यहाँनिर त्यही माथिकै सेम कपी गरेर यहाँ हाल्न सक्नुहुन्छ। र त्यस पछाडि अन्तिममा तपाईँको रहन्छ क्याटेगोरिज भनेर दिएको हुन्छ। यहाँ क्याटेगोरीमा तपाईँले एउटा नम्बर एमा दिएको छ मोटरसाइकल स्कुटर भनेर दिएको छ र बीमा कार जिप दिएको छ र केमा स्कुटर कुनको भर्ने हो त्यसमा यहाँनिर चेक गर्न सक्नुहुन्छ। र चेक गरिसकेपछि तपाईँले यहाँनिर अब यहाँनिर कुन अञ्चलबाट निकाल्ने हो त भन्नु, कुन अञ्चलबाट तपाईँले प्रोसेस गर्दै हुनुहुन्छ भनेर यहाँनिर अञ्चल हाल्न सक्नुहुन्छ। र त्यस पछाडि लाइसेन्स इस्युज अफिस भनेर चाहिँ यहाँ यातायात कार्यालयको नाम हुन्छ, यहाँ कुन जिल्ला कुन अञ्चलको पर्छ त्यो अञ्चलको नाम हुन्छ। र लास्टमा तपाईँले यहाँ सबमिट गरिदिनु पर्ने हुन्छ। सबमिट गरिसकेपछि तपाईँको एउटा यो सक्सेसफुल, यो सबै यहाँ तपाईँको माथिको फर्म सबै फिलअप राइट भइसकेपछि तपाईँलाई एउटा प्रिन्टअप दिन्छ, एउटा कागजको लागि दिन्छ। त्यो प्रिन्ट गरेर तपाईँले यातायात कार्यालयमा बोलाएको मितिमा जानुपर्ने हुन्छ र त्यो मिति पनि त्यहाँ तोकिएको हुन्छ। त्यो मितिमा गएर तपाईँले लाइसेन्सको लागि फोटोसोटो खिच्न सक्नुहुन्छ। हस् त आजको भिडियो यति नै। तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला।